Rai sir to come forward and give Dipo School student reporting. Thank you very much, Mayor sir, for your valuable time given to Dipo School family. Thank you so much.
र आज चाहिँ म यहाँहरूलाई भेट्न आएको छु। नानीहरूलाई केही कुराहरू भन्न मन लागेको छ, त्यसले गर्दा म आइपुगेँ। आउँदा आउँदा अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छु। तपाईँको टिफिन खाने समय होला जस्तो लाग्छ, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्दैछौँ भनेर बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र 5 देखि 10 सम्मका स्टुडेन्ट्स यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय निकालिदिनु भयो तपाईँहरूले पनि। केही कुराहरू राख्न चाहन्छु। खास त्यस्तो ठुलो कुरो लिएर म आएको छैन। ठुल्ठुलो कुरा गरेर पनि काम पनि छैन रहेछ है, ठुलो कुरा गरेर काम पनि छैन रहेछ। मैले त्यस्तो देख्न थालेँ, त्यस्तो अनुभव हुन्छ मलाई। सानसानो कुराहरू राख्न चाहन्छु। हामी धरानमा काम गर्छौँ, काम त हुन त सबैले गरेको हुन्छ होइन। काम यो अर्थमा कि हामी फिजिकल काम गर्छौँ, पसिना बगाउने काम यहाँहरूले देखिराख्नु भएको होला, त्यसलाई हामी श्रम, श्रमदान भन्छौँ। देख्नु भएको छ? देख्नु भएको छ सबैले? हो, देख्नुपर्छ। तपाईँहरूलाई देखाउन चाहन्छु म। त्यसले गर्दाखेरि काम गर्दै गरेको भिडियो क्लिपहरू पनि फेसबुकमा लगाइरहेको छु क्या है। काम मात्रै गर्नु ठुलो कुरो होइन है, तर सन्देश सहितको काम गर्नु, सन्देशमूलक काम गर्नु, तपाईँको काम अरूले पनि सिकोस् भन्ने किसिमले काम गर्नु चाहिँ ठुलो कुरो रहेछ। काम त सबैले गरिराखेको छ, तर वर्क विथ मेसेज होइन, गिभ मेसेज फर वर्क, यो चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यसले गर्दा मैले यसो चाहिँ क्लिपहरू पनि लगाइरहेको छु, यहाँहरूले हेर्नुभएको होला। अलिकति ठुलो क्लासका स्टुडेन्ट्सलाई मैले भन्दैछु, मसिना नानीहरूले त अब हेर्नुहुन्न होला। यहाँहरूबाट पनि होइन त्यो खालको काम कहिलेकाहीँ भइराखेको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। म डिपो स्कुल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी वृक्षारोपणमा यहाँहरूको सहभागिता रहिआएको छ होइन। क्लाइमेट चेन्जका लागि जुन किसिमले चाहिँ गर्मी बढिरहेको छ, तर यसपालि चाहिँ खोइ गर्मी भएको छैन नि है। चैत्र लागिसक्यो, स्टिल के अरे कोटमा देख्छु म, स्वेटरमा। इभन हाम्रो प्रिन्सिपल सर स्वेटर लगाइराख्नुहुन्छ हाफ टाइपको। र यो तपाईँको चाहिँ वर्षेनी हुने ग्लोबल वार्मिङ है, पोल्युसनको कारणले हामी धेरै रोगी भइराखेका छौँ भन्ने अध्ययनले देखाउँछ। त्यो मैले भनेको होइन है, विज्ञहरू साइन्टिस्टहरूको अध्ययनले देखाउँछ। त्यसो भएको कारणले त्यो नहोस् भन्न खातिर हामीले वर्षेनी एनुअली वृक्षारोपण गर्छौँ। त्यो वृक्षारोपणमा यहाँहरूको साथ सहयोग रहिआएको छ। यहाँहरू सबैजनालाई धन्यवाद छ त्यो अर्थमा। त्यो पनि श्रमदान नै हो। Thank you, thank you. र अब मैले एक दुईवटा अरू पनि आशा यहाँहरूबाट गर्छु। नगरको प्रमुखको नाताले, साथै एउटा सामाजिक अभियन्ताको नाताले, त्यो सुधारको अभियन्ताको नाताले मैले यहाँहरूबाट आशा गर्नुपर्ने कुराहरू एक दुईवटा सानसाना कुराहरू छन्। धरानलाई मैले सबैभन्दा सफा सहर, नेपालकै सबैभन्दा सफा सहर बनाउन चाहेको है। त्यसले गर्दा प्रत्येक बिहिबार सफाबार भन्छौँ मेरो क्यालेन्डरमा होइन। क्यालेन्डरमा ऊहरू पनि चेन्ज भएको छ। आइतबारलाई मैले श्रम शिक्षा बार भन्छु, सोमबार मङ्गलबारलाई जनमत बार भन्छु, बुधबार र सोमबार मात्रै अभियान बिनाको छ, अरू सबै अभियानै अभियान छ।
बिहिबार एभ्री थर्सडेलाई चाहिँ मैले सफाबार भन्छु, फ्राइडेलाई सुधारबार भन्छु र स्याटरडे त श्रमबार भइहाल्यो है। यसरी क्यालेन्डरका के अरे तपाईँको चाहिँ चारवटा दिनलाई हामीले दुईटा दिनलाई हामीले चाहिँ बाहेक अरूलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अभियानका दिनहरू बनाएका छौँ। र एउटा सरसफाइ अभियन्ताको नाताले पनि म यहाँहरूबाट के एक्सपेक्ट गर्छु भने होइन, हामीले जथाभावी फोहोर नफालौँ है। तपाईँ हामी फाल्दैनौँ, मैले यस्तो देख्छु यहाँ छैन त्यस्तो होइन, चाउचाउको खोल पानीको बोतलहरू लडेको देखेको छुइनँ मैले है। बधाई छ तपाईँहरूलाई, हार्दिक बधाई छ। धन्यवाद छ। सधैँभरि तपाईँको विद्यालय यसरी सफा राख्नुपर्छ। त्यो रुखको पात झरेको त त्यो नेचर हो होइन, त्यसलाई हामी फोहोर भन्न मिल्दैन, तर त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। साह्रै धेरै भयो भने फेरि तर हामीले खाने अब नखाउँ भन्दा पनि नहुने, अहिले खानै पर्ने खालको खोइ के हो यो अहिले चलिरहेको छ, जङ्क फुड भन्दो रहेछ भन्न चाहिँ होइन। त्यसको जुन अब मेटालिक ऱ्यापिङ हुन्छ होइन, त्यो चाउचाउको खोलदेखि लिएर पानीको प्लास्टिक जन्य फोहोरै फोहोर हुन्छ प्रायः। बाटोहरूमा पनि हेर्छु त्यस्तै होइन सबैतिर। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने अब यति मात्रै मान्छेले अन्त मसिना नानीहरू त बुझ्नुहुन्न होला, अलिक ठुल्ठुलो क्लासको 8, 9, 10, 11, 12 का विद्यार्थीहरूले चाहिँ तपाईँहरूले यतिले मात्रै पनि होइन हामीले प्लास्टिक जन्य फोहोर बाटोमा फाल्दैनौँ भनेर कमिट गऱ्यौँ र हाम्रो बानीमा सुधार ल्यायौँ भने फोहोर मैला व्यवस्थापनमा ठुलो सुधार भएको म चाहिँ देख्दैछु। So you will have to help me है। यो पकेट is your dustbin. तपाईँले केही कुरो खानुभयो, चक्लेट खानुभयो, के खानुभयो भने त्यो चाहिँ पकेटमा राख्ने। मैले त उही यहाँ मेरो गोजीमा पनि छ कि है, यहाँ हेर्नु है ठ्याक्कै अब यहाँ संयोग गर्न सक्छ यी है। यो चाहिँ प्लास्टिक होइन, पानीको बोतलको त्यो माथिको बिरको त्यो सिल हुन्छ, त्यो मैले बाटोमा पनि फाल्न सक्थेँ होइन, तर किन नफालेको भन्दाखेरि म एउटा कल्चरको सुरुवात गर्न चाहन्छु। त कल्चरको सुरुवात गर्ने मान्छेले नै फेरि बाटोमा फाल्यो भने कल्चर सुरु हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि त्यो कल्चर सुरु गर्ने मान्छे तपाईँ पनि बन्नुपर्छ। बन्ने हो, बन्ने हो, हो हो। आज उपरान्त हामी जथाभावी होइन फाल्दैनौँ। पानी होइन को बोतलदेखि लिएर चाउचाउको खोल, फ्रुटी के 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 खाइन्छ हामीले, अब नखाइ नसकिने रहेछ फेरि है। त्यसले गर्दा त्यस्ता कुराहरू बाटोमा फाल्दैनौँ। र हिँड्दै गर्दाखेरि अब सबै अल the way त्यो सबै सफा गर्नुपर्छ भन्ने त छैन, कहीँ कतै यसो झरिराखेको छ भने त्यसलाई टिपेर डस्टबिनसम्म लगाउन सकियो भने अझै नेक्स्ट लेभलको होइन काम हुन्छ। र त्यसरी चाहिँ नि हामीले हाम्रो धरानलाई सफा राख्नुपर्छ। त्यसका लागि सरसफाइमा ध्यान दिउँ भन्नको लागि म आएको छु। अब शिक्षकलाई त मैले भन्ने कुरो भएन होइन, उहाँहरू आफै तपाईँहरूलाई पढाइराख्नु भएको छ र स्टुडेन्ट्सलाई मैले के कुरा भन्नुपर्छ जस्तो लागेर म यहाँ आएको छु। तपाईँहरूले सहयोग गर्ने हो यो गरेर हो, त्यो पनि श्रम नै हो क्या। श्रमदान गर्नलाई त्यसरी पर पाखामा आउनुपर्छ, भिरमा होइन, हामी हिँडे जस्तो गर्नुपर्छ भन्ने छैन। त्यति मात्रै गर्नुभयो भने त्यो पनि श्रम हो देशको लागि। अर्को कुरा, तपाईँहरू आफ्नो सरसफाइ आफै गर्नुहोस्। सानसाना नानीहरूले त सक्नुहुन्न, ठुलोले त गर्नुहुन्छ होला होइन। कि आमाले धोइदिएको कपडा लगाएर आएको हो, पछाडितिर गर्ने ठुलोलाई भने होइन है। तपाईँहरू आफैले धुनुपर्छ आफ्नो कपडा है, त्यो पनि श्रम नै हो है। त्यो गर्न सक्नुहुन्छ ठुलो क्लासकोहरूले? सक्नुहुन्छ होइन? हो, अल्छी हुनु हुँदैन। अहिले एउटा गीत खुब ट्रेन्डिङमा छ नि, थाहा छ, जागर न सागर खाने बेला आगर भन्ने। हाँस्नुभयो है, हाँसु त छ हुनु चाहिँ, तर that's a message also है, सन्देश हो त्यो पनि। जाँगर चलाउनुपर्छ, अल्छी लाग्नु हुँदैन। तपाईँहरू पढ्नुहोस्, एकदम धेरै पढ्नुहोस्, ठुलो विद्वान बन्नुहोस्, तर जति नै ठुलो विद्वान बने पनि उत्पादन चाहिँ माटोमा छ भनेर नबिर्सिनु।
है। यहाँ तपाईँहरूले थुप्रो कुरा पढ्नुहुन्छ, विश्वभरको सबै कुरा पढ्नुहुन्छ, तर एकछिनमा भोक लाग्छ होइन? लाग्छ कि लाग्दैन? लाग्छ, लाग्छ। अनि कम्प्युटरबाट खाना निस्किन्छ, त्यसमा त भिडियो र फोटो मात्रै हुन्छ होइन? त्यो हामीले खाने फुड खाना चाहिँ कहाँबाट आउँछ? माटोबाट आउँछ है। त्यसले गर्दाखेरि माटो छुने कर्म चाहिँ जति नै ठुलो पढेर जति नै ठुलो सक्सेसफुल होइन तपाईँ बने पनि त्यो चाहिँ तपाईँहरूले बिर्सिनु हुँदैन। ल हुन्छ, हुन्छ। र यहाँहरूले माटो पनि छुनुपर्छ। घरमा करेछ बारी छ भने एउटा टमाटरको बोट रोप्नुहोस् है। अनि त्यहाँबाट तपाईँले फलिसकेपछि बल्ल तपाईँले उत्पादन गर्नुभयो भनेर बुझ्नु। एउटा केही न केही गर्नुपर्छ। एउटा फुल रोप्नुहोस् है, त्यो फुल फुलेपछि बल्ल तपाईँले उत्पादन गर्नुभएछ भनेर बुझ्नुहोस्। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई त्यो पनि भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ मैले के भन्न चाहेँ भने प्रत्येक फ्राइडेलाई मैले सुधारबार भनेको छु। सुधारबार भन्ने बित्तिकै लागु औषध दुर्व्यसनमा हामी फस्नु हुँदैन, ड्रग एब्युजमा है। साथीले भन्यो अथवा कसले भन्यो अथवा के भन्यो भन्ने बहानामा हामी कहिल्यै पनि लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। विशेष गरी केटाहरूलाई भन्न चाहन्छु र केटीहरूलाई पनि। तर मलाई विश्वास छ दिपो स्कुलमा त्यस्तो हुनुहुन्न तपाईँहरू, होइन? हुनुहुन्न। यो उमेरमा साथीको कुरा खुबै मनपर्छ हामीलाई। टिचरले भनेको कुरा यसो हो, फर्मालिटी जानै पर्ने भन्ने, तर साथीको कुरा चाहिँ साह्रै मनपर्छ होइन? बेस्ट फ्रेन्ड हुन्छ हाम्रो, त्यो बेस्ट फ्रेन्डले के भन्छ त्यो चाहिँ फेरि आमा बाबाले भनेको भन्दा पनि प्यारो लाग्न सक्छ यतिखेर। तर मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूको यो उमेरमा तपाईँहरूले थुप्रै बाटाहरू देख्नुहुन्छ। There are too many ways in front of you, but all the ways will not lead you to the successful, will not lead you to the तपाईँको चाहिँ सक्सेसफुल डेस्टिनेसन। त्यसले गर्दाखेरि सक्सेसतर्फ डोर्याउने ती देखिने 1000वटा बाटा, 100वटा बाटाहरूमध्ये एउटा बाटा हुनसक्छ। त्यो बाटो कुन हो त भनेर तपाईँहरूले if you have to select, you will have to take advice from your teachers and your parents. संसारमा टिचर्स र पेरेन्ट्सले भनेको कुरा हामीले मान्यौँ भने हामी सक्सेसफुल बन्न सक्छौँ। किनभने कुनै पनि पेरेन्ट्सले मेरो छोराछोरी ड्रग एडिक्ट होस्, अपराधी होस्, दुःख पाओस्, गरिब होस्, यो मान्छे पछि गएर अकालमा होइन विभिन्न खालका घटनाहरू घटोस् यसको जीवनमा भनेर कुनै पनि आमा बाउले संसारमा आफ्नो छोराछोरीलाई त्यसरी हेरेको सोचेको हुँदैन। र टिचर्सले पनि होइन, यहाँ हाम्रो राजकुमार सरले कुन चाहिँ स्टुडेन्ट चाहिँ बिग्रेर जाओस् भनेर सोच्नुभयो होला, छ छैन है। तपाईँको टिचर्सले पनि सबैलाई मेरो विद्यार्थीहरू राम्रो होस् भनेर कामना गरेको हुन्छ। त्यसले गर्दाखेरि मैले के भनिरहेको छु भने थुप्रै बाटाहरू देखिन्छन् यो उमेरमा, तर सबै बाटाले तपाईँले गन्तव्यमा पुर्याउँदैन है। Only one way will lead you to the destination, and that one way you will have to find out, you will have to take help of your parents and your teachers to choose त्यो राइट वे छान्नलाई। त्यो भन्न चाहन्छु। लागु औषध सेवन गर्दैनौँ, गराउँदैनौँ। खैनी खाउँ भन्यो भने खाँदैनौँ। खैनीहरूबाट सुरु हुन्छ, भोलाबाट सुरु हुन्छ, मधुबाट सुरु हुन्छ। मधु चपायो, अनि त्यस पछाडि भोला चपायो, अनि भोलि के चपाउनु मन लाग्छ। अहिले त विभिन्न खालका चाहिँ ट्याब्लेटहरूको कम्बिनेसन खाएर पनि बिग्रिरहेको छ स्टुडेन्ट्स भन्ने सुनिन्छ। तर मलाई विश्वास छ दिपो स्कुलमा त्यस्तो घटना घटेको छैन। घटेको छ? छैन है। तपाईँले कमिटमेन्ट गर्नुपर्छ आज। स्टुडेन्ट्स तपाईँहरू नै हो यो देश। म देश देश भनेर कराइहिँड्छु नि बेसरी होइन, गीत मेरो थुप्रो छ, देश भनेर भन्छु। देश भनेको के हो, को हो भन्दा देश भनेको तपाईँ जस्तो युवा हो। तपाईँहरूको लागि म काम गर्दैछु आज है, तपाईँहरूको लागि हामीले काम गर्दैछौँ यहाँ टिचर सबैजनाले। तपाईँहरू नै बिग्रेर जानुभयो भने हाम्रो एफर्ट फेल हुन्छ। त्यसले गर्दाखेरि लागु औषध सेवनमा हामी कहिले पनि जाँदैनौँ। Strongly म त्यो चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, मेरो सल्लाह छ। यिनै कुराहरू छन्, धेरै कुरा मैले लिएर आएको छैन। सधैँभरि राम्रो बन्ने कोसिस गर्नु। मान्छे र जनावरमा के फरक छ तपाईँहरूलाई थाहा छ? थुप्रै फरकहरू छन् है। त्यसमा एउटा फरक चाहिँ मलाई चाहिँ के लाग्छ भने, हुन त अब जनावर भएर बाँचिएको छैन, के हुन्छ थाहा छैन होइन, मान्छेको जुनी पाइएको छ। मान्छेले चाहिँ पेटको लागि मात्रै पढ्दैन, देशको लागि पढ्छ। सो don't be selfish है, यो देशलाई माया गर्नु है। अहिले ट्रेन्ड के आयो भन्दा प्लस टू गर्ने बित्तिकै अरू विदेशतिर बस्ने, उतै पढ्ने अनि उतै होइन बिहे गर्ने, उतै सेटल हुने, यता नआउने भन्ने छ। यसले पनि ठुलो चिन्ता लाग्छ मलाई चाहिँ। त्यसो पनि नगर्नु, यही देशमा पढ्नुहोस् पनि भन्न म चाहन्छु है। यही देशमा पढ्नुहोस्, यहाँ पनि इनफ्याक्ट राम्रो कलेज सरहरूले स्टार्ट गर्नु भएको छ है। देशमै बस्नुपर्छ, धुलै धुलो काम गर्नुपर्छ, अलिक ठुलो भएपछि, उमेर भएको छैन होइन, मेरो शैलीमा काम गर्नुपर्छ। के को लागि पढ्ने अरे? देशको लागि, पेटको लागि मात्रै नपढ्नु। पेटको लागि चाहिँ चरा मुसा पनि बाँचेको हुन्छ। हामी सुँगुर पाल्छौँ नि, त्यो सुँगुर छोडिदियो भने मर्दैन भोकले, जान्छ के के खोजी खान्छ, बाँच्छ त्यो है। हामीलाई लाग्छ ल मर्छ जस्तो लाग्छ, मर्दैन है। जनावर पनि बाँचेको हुन्छ पेटको लागि चाहिँ, तर हामी बाँच्छौँ देशको लागि। भन्नुको मतलब हामी अरूलाई पनि सोचेर बाँचिरहेका हुन्छौँ, अरूको लागि पनि बाँचिरहेका हुन्छौँ। त्यस्तो विद्यार्थी तपाईँहरू बन्नुपर्छ। म तपाईँहरूको भविष्यको, उज्जवल भविष्यको हार्दिक कामना, शुभकामना दिन चाहन्छु। र आज यो अत्यन्तै महत्त्वपूर्ण भन्छु म चाहिँ यो कार्यक्रम, यो चाहिँ क्लास जो फरक खालको छ, विभिन्न होइन क्लासका स्टुडेन्ट्स एकैसाथमा बसेर उभिएर सुन्नुपर्ने कुराहरू भइराखेको छ। यो क्लासका लागि समय उपलब्ध गराइदिनु हुने हाम्रो प्रिन्सिपल राजकुमार सर लगायत उहाँलाई सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने टिचिङ स्टाफ र स्टुडेन्ट्स सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेसेजलाई अलिकति ब्रड मेसेज बनाउनका लागि, ब्रड मेसेज बनाउनका लागि सहयोग गर्नुहुने हाम्रा पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यति भन्दै म यहाँहरूबाट बिदा माग्छु है। Thank you so much. Thank you.
Thank you very much. Very, very useful and very, very powerful tools for us, especially focus on practical knowledge. Whatever theoretical knowledge you gain at school will not be complete. If you learn things practically, that will make you very confident and can lead to you success. So boys and girls, he has given the very important example. Even if you plant tomatoes at your home or chili at your home, you will learn something practically. Whatever you learn, that will be very, very powerful and create the base for further success. And another very important thing he has focused is habit, good habit. Yes? Habits makes you or break you. If you follow the good habits, definitely you will be very, very successful. If you follow the bad habits, you will break your life, break your future. So you have to learn very good habit. That is, you know that there are so many things available in the market, especially junk food. We also have been emphasizing you to avoid such things. And in case if you get that opportunity, like your dear relatives can give you sometimes biscuits, sometimes chocolate, sometimes even chow chow. At the time, Mayor Sahab has suggested you, you will follow his instruction. That will teach us the very important lesson, that is civilization.
Okay, that you will take it very seriously. I am very happy. Actually, Mayor Sahab has given so much emphasis on this. This is a small thing, but it can bring great changes in our life, in our thoughts. So next thing, another thing is very, very important thing, drug. Yes, drug abuse. If you depend on your friends, Mayor Sahab also has mentioned best friend, yes. Sometimes the best friends will be the very, very dangerous for our life. So for that, Mayor Sahab has given you the suggestion that you should talk to your parents as well. You should talk to your teachers. If you talk to them, your life is secure. Nobody can spoil your life. Even your best friend do not want to spoil your life, but because of this trend, you know that they can spoil your future. It is very, very important lesson he has given you, and it will definitely help our students to change their mindset from today onwards. Okay, boys and girls, so we will be the model school in Dharan that to create that environment in our school surroundings and in our community. Mayor Sahab has given us to take the lead through example. Okay, he is the example person in Dharan. He does everything, whatever he speaks, same thing. If we do, definitely the dream of our mayor will be fulfilled, and the name and fame of Dharan is not limited in this area. Name and fame of Dharan is now everywhere popular throughout the world. Now it is our now responsibility to maintain this image. Without doing, we cannot maintain it. So let us involve and let us be the part of our Mayor Sir campaign so that we can really make this Dharan really beautiful city in the, not only in Nepal, in the whole world. Thank you very much, Mayor Sir, for your valuable time given to the school family. Thank you so much.
यो दिपोट स्कुल चाहिँ हाम्रो मेयर साहेब चाहिँ सानोमा पढेको स्कुल पर्यो र दिपोट स्कुल भन्छ। यो दिपोट स्कुल चाहिँ जे होस् एउटा ऐतिहासिक स्कुल, लाउरेहरूले चलाएको।